बहाली भएसँगै राजदरबार हत्याकाण्डको चाहिँ धेरै छानबिन गर्छ भन्ने कुरा बाहिर आएको छ। यो विषयमा तपाईँलाई के लागेको छ?
अब 2058 साल जेठ 19 गते स्वर्गीय श्री 5 वीरेन्द्र, स्वर्गीय श्री 5 ऐश्वर्य, स्वर्गीय श्री 5 दिपेन्द्र र अन्य राजा परिवारका सदस्यहरूको निधन भएकोमा स्वर्गीय श्री 5 राजा वीरेन्द्रको परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु म राजकुमार भट्टराई।
ठिकै तपाईँलाई यता हेरेर बोल्नु ल।
र त्यतिखेर भएको जघन्य अपराधमा त्यतिखेरको गृहमन्त्री को हुनुहुन्थ्यो?
अहिलेका राष्ट्रपति
अहिलेका राष्ट्रपति होइन, जो अहिले हाम्रा एउटा गणतान्त्रिक शब्दमा भन्दाखेरि नेपालको राष्ट्रपति, प्रेसिडेन्ट भन्छ अङ्ग्रेजीमा होइन।
हो।
अब उहाँ त राजा वीरेन्द्र गोली ठोकेर परिवारै मार्दाखेरि गृहमन्त्री हुनुहुन्थ्यो। उहाँले के तमासा हेरेर बस्नुभएको थियो के राष्ट्रपति, अहिलेको गणतान्त्रिक राष्ट्रपति रामचन्द्र पौडेलले?
प्रधानमन्त्रीले केही गर्न सकेन, गृहमन्त्री के हेर्नु, आधी घन्टा 2-3 घन्टा पछाडि थाहा पाए रे।
यहाँ सुन्नु न, प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले त भन्नुहुन्थ्यो म जे बोल्छु त्यो गर्दिनँ, जे गर्दिनँ त्यो बोल्छु।
3 घन्टा पछाडि थाहा पाए रे।
त्यही भएर कङ्ग्रेसमा डिप्रेसनको शिकार छ क्या यिनीहरू। यिनीहरूले जे बोल्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो बोल्दैनन् हो।
हो।
त्यही भएर राजा वीरेन्द्रको वंशनाश हत्या हुनुमा मुख्य दोष भनेको नेपाली काङ्ग्रेसको एकदमै क्लियर हात छ यसमा।
होइन, तपाईँ यो साँचो साँच्चै तपाईँ चाहिँ यो चेतमै बोल्नुहुन्छ, बोल्दै हुनुहुन्छ?
म चेतमै छु, किनभने गृहमन्त्री राष्ट्रको संयन्त्र सम्हालेर बसेको, राष्ट्रको सुरक्षा अङ्ग भएपछि जिम्मेवारी उहाँले नलिकन हामी नेपालीले कसरी जिम्मा लिने त?
सम्पूर्ण जिम्मेवारी चाहिँ नेपाली काङ्ग्रेसले बोक्नुपर्ने हो।
सम्पूर्ण राजा वीरेन्द्रको वंशनाशको जिम्मेवारी भनेको नेपाली काङ्ग्रेसको। त्यसमा पनि गृहमन्त्री को हुनुहुन्थ्यो त्यतिखेर? रामचन्द्र पौडेल। फेरि दोहोऱ्याएँ मैले, उहाँ यसमा पुरै दोषको भागीदार लिनुपर्छ उहाँले।
तर तत्कालीन छानबिन आयोगले त चाहिँ नि दिपेन्द्रलाई सारा दोष चाहिँ लाएर यो केस त पल्सायो।
र त्यतिखेरको प्रतिवेदनले चाहिँ के भन्यो भने नेपाली काङ्ग्रेसलाई बचाएर दिपेन्द्र सरकारले नै गन लिएर अगाडि बढिबक्स्यो, पछाडि हटिबक्स्यो र सबै परिवारलाई मारेर आफू पनि मारिबक्स्यो भनेर सभामुख तारानाथको राणाभाटको प्रतिवेदनले भन्यो होइन। अब प्रतिवेदनको शब्द बोल्दाखेरि त दिपेन्द्र सरकारले नै गोली हानेर मार्या भनेर भन्न पर्यो नि त हामीले नि, किनभने हाम्रो मनगढन्ते कुरा बोल्न भयो नि त, प्रतिवेदनले जे बोल्यो त्यो बोल्ने हो त।
तर शङ्काको सुई त तत्कालीन सेना र चाहिँ राजा ज्ञानेन्द्र शाहमाथि पो यहाँ त जनताले त शङ्का गरिरहेको छन्। तपाईँ त नेपाली काङ्ग्रेस भन्दै हुनुहुन्छ।
यस्तो हुन्छ तपाईँको, कस्तो हुन्छ भने कुरा गर्दाखेरि कानुनमा टेकेर कुरा गर्नुपर्छ। अब नेपाली सेना सेनापति को हुनुहुन्थ्यो, त्यहाँको राजाको सुरक्षा अङ्गको राजा वीरेन्द्रको निजी सचिव को हुनुहुन्थ्यो, सचिव मातहत राजा सुरक्षामा हुनुहुन्छ हो, मुख्य दोष त त्यहाँको सचिवमा नि जान्छ होइन, अनि त्यसपछि गृहमन्त्रीमा जान्छ। सेनापति भनेको त्यहाँको छुट्टै राष्ट्रिय नेसनल फौज भनेको छुट्टै राष्ट्रको सेना हुन्छ, दरबारको सुरक्षा गर्ने सेना फौज छुट्टै हुन्छ। त्यस कारणले गर्दा नेपालको सेनापतिलाई दोष नगइकन त्यहाँको राजा वीरेन्द्रको सुरक्षा गर्ने सचिव, राजा वीरेन्द्रको सचिव मातहतमा दरबारको सुरक्षा हुन्छ, उहाँ र गृहमन्त्री अन्तर्गतको त्यो अनुसन्धान गर्नुपर्छ सम्माननीय प्रधानमन्त्री बालेन शाहले।
त्यसो भए छानबिनमा चाहिँ अहिलेका हाम्रो वर्तमान राष्ट्रपतिलाई ल्याउनुपर्छ तुरुन्तै।
सम्माननीय प्रधानमन्त्रीले मन्त्री परिषदको क्याबिनेटको मिटिङ बोलाएर त्यो छानबिन आयोगको एउटा युनिटी बनाउने, युनिटीबाट सबैलाई बोलाएर छलफलमा ल्याउने, छलफलमा पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, झलनाथ खनाल अनि हाम्रो अहिले हुनुहुन्छ गणतन्त्र नाउँको यो भनौँ न, अब गणतन्त्रवादीको मिठो शब्द, मेरो शब्द त नमिठो शब्द, उहाँ श्रीमतीको मात्रै राष्ट्रपति हो, नेपालीको चाहिँ होइन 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 हो, उहाँलाई पनि बोलाउने।
नेपाली जनताको होइन आजको दिनमा तपाईँले राष्ट्रपतिलाई त्यसो भन्ने?
त्यस कारणले गर्दाखेरि त्यतिखेरको घटना घटेको मान्छे सम्पूर्णलाई कानुनको दायरामा ल्याएर अनुसन्धान गर्ने, जबसम्म अनुसन्धान पुरा हुँदैन तबसम्म नेपालबाट जान सम्पूर्ण रूपमा बन्द गर्नुपर्छ उहाँहरूलाई
अनि यो स्वर्ग गएको मान्छेले चाहिँ के गर्ने नि?
होइन।
मृत्युलोकको प्रधानमन्त्री हुन्थ्यो।
त्यस कारणले गर्दाखेरि अब आज तपाईँको कुरो आयो 2065 साल जेठ 29 गते राजा ज्ञानेन्द्रले गणतन्त्रवादीहरूको शब्द पूर्व राजा, पूर्व भनेको त दिशा हुन्छ, अरू त मलाई थाहा छैन। बा पनि पूर्व हुँदैनन्, आमा नि पूर्व हुँदैनन्, मामा नि हुँदैनन् पूर्व, काका पनि हुँदैनन्। त्यस कारणले श्रीपाद महाराज धीराज ज्ञानेन्द्र सरकारले गद्दी छोडेको आज तपाईँको 2065 साल जेठ 29 गते, आज करिबन 18 वर्ष लगभग पुग्दैछ हो। त्यो आजकै दिन नेपाली जनताको नासो नेपालीलाई नै जिम्मा लगाई चिरकाल पर्यन्तसम्म सुरक्षित राख्नु भनेर छोडेर गइबक्सिया छ। त्यस कारणले त्यो नासो अब नेपाली जनता यो माइती घर मण्डलामा तडपेर मर्ने हो कि मेटासिट खाएर मर्ने हो कि त्रिशुलीमा हाम फालेर मर्ने हो कि डोरीको पासो लगाएर मर्ने हो कि सुन्दरबाट हाम फालेर मर्ने हो कि नेपाली जनता कहाँ गएर मर्ने त राजा बिना? हामीलाई त हाम्रो राजा बिना त हामी त टुक्रा छौँ नि त।
कहाँ कहाँ जानुहुन्छ तपाईँहरू राजा चाहिनेहरू? अब त
हाम्रो देशको संरक्षकले त हामीलाई हेर्नुहोस्, हामी यहाँ सुन्नु न, जिउँदो छौँ हामी, कराउने हो हाम्रा राजा गद्दीमा चाहियो भनेर चाहियो, छातीमा छ, मनमा छ, मुटुमा छ, मरेपछि आर्यघाट गइन्छ सँगसँगै।
नजिकै बागमती पनि छ, त्यहाँ पो जाने हो कि?
त्यस कारणले मर्नुभन्दा अगाडि नै राजालाई गद्दीमा राखेर मर्न पाए सास त राम्रोसँग जान्थ्यो नि साथी हो भन्ने मेरो मन हो। राजा गद्दीमा बसेर आउँदैमा म प्रधानमन्त्री हुने पनि होइन, मलाई 5-7 करोडको कार पनि चाहिएन, धन सम्पत्ति मलाई केही चाहिएन, त्यही मेरो बुढीले गुन्द्रुक ढिँडो पकाउँछ, त्यही खाएर बस्छु, रिस उठे बुढीले टाउका डाडुले हान्छ।
तर राजा ज्ञानेन्द्रको चाहिँ कुनै पनि परिवारलाई केही नहुनु, राजा चाहिँ वीरेन्द्रको सबै परिवार चाहिँ मर्दै गर्दाखेरि भन्ने आशंका छ क्या।
यस्तो हुन्छ क्या तपाईँको साथी।
त्यो एउटै परिवारभित्र कसरी त्यस्तो भयो क्या?
यहाँ सुन्नु न, जिउँदोलाई दोष लाग्छ। वर्ल्डमा जहाँ पनि हेर्नुहोस्, जो मर्यो त्यसको दोष जसले राज्य उपभोग गर्छ उसलाई जान्छ, चाहे अमेरिकामा होस्, चाहे इन्डियामा होस्, चाहे जापानमा, जर्मनी, वर्ल्डमा जहाँ पनि।
होइन, युवराज पारसहरू त त्यही पार्टीमै थिए भन्ने कुरा छ, कसरी बचे?
हेर्नुहोस्, यहाँ सुन्नुहोस् न, जस्तो 78जना जेनजी मरे त्यसमा म पनि मर्या भए हुन्थ्यो नि त, हो?
हो।
किन सबै नेपाली नमर्या त? जो बाँचे उसलाई दोष गयो के? त्यस कारणले राजा ज्ञानेन्द्रको त्यसमा कि उनी पनि 3 वर्ष 6 महिनामा श्रीपेत लगाएको त्यही घटनामा मरे, ज्ञानेन्द्र नि मरिबक्स्यो, पारस पनि मरिबक्स्यो, ल हिमानी सरकार पनि मरिबक्स्यो, अनि कसले मार्यो भन्ने त क्वेसन तपाईँले राख्नु। जो मान्छे जिउँदो छ उसलाई क्वेसन राख्ने हो क्या मान्छेले।
त्यही त। होइन, ज्ञानेन्द्रको परिवार चाहिँ कसैलाई पनि केही नहुनुको चाहिँ के हो रहस्य?
भएको छ, भएको छ, सरकारले भनिबक्सेको छ, एकदम त्यो भन्नै नमिल्ने ठाउँमा गोली लागेको छ।
गोली लाग्यो एकजनालाई,
कति दिन त उपचार गरेर हिरिक हिरिक भएर बडी महारानी सरकार अक्सिजन लिएर भेन्टिलेटरमै बसिबक्सियो स्वास्थ्य लाभको लागि।
हो, एकजनालाई गोली लाग्यो, नितम्बमा गोली लाग्यो।
त्यस कारणले गर्दा यो एकदम क्रिटिकल केस हो। तारानाथ राणा भाटले जुन भन्नुभयो नि प्रतिवेदन, भुटुटु गोली चल्यो, अगाडि बढी बक्स्यो, पछि अगाडि पछाडि हटी बक्स्यो र आफू पनि मारेर मरिबक्स्यो भन्यो।
भुटुटु गोली चलो भन्नुभयो।
हामीले प्रतिवेदन बोल्ने हो, हाम्रो निजी मन गणन्ते कुरो बोल्ने होइन। त्यस कारणले कानुनले के भन्छ, त्यतिखेरको दोषी गृहमन्त्री रामचन्द्र पौडेल, त्यतिखेरको दोषी को थियो सचिव वीरेन्द्रको त्यो मान्छे, अनि त्यसभित्र रहेका कमान्ड कन्ट्रोल चिफ साहबहरू कर्नेल को को हुनुहुन्थ्यो उहाँहरू सबैलाई अनुसन्धान लिएर सम्माननीय प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङजीले इन्भेस्टिगेसन गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। र राजा ज्ञानेन्द्र सरकारले गद्दी छोडेर गइबक्सेको आज 18 वर्ष पुग्दैछ। त्यस कारणले हामी नेपाली जनतालाई जिम्मा लगाएको नासो अब फेरि गद्दीमा बसेर राजकाज चलाइबक्सियोस्, त्यो नासो हामीले नेपाली जनताले राजालाई फिर्ता गर्यौँ भन्ने कुरोको भावना प्रत्येक नेपालीले भन्न पर्यो। अनि बल्ल मौसु सरकारको मार्ग प्रशस्त हुन्छ। यसैमा सम्पूर्ण नेपालीको भलाइ छ। समुन्नति, उन्नति, प्रगति, देशको दिगो विकासको लागि देशमा शान्ति सुरक्षा कायम गर्न, देशलाई अमन चयनको बाटोमा लैजान, किनभने कानुन चाहिन्छ। यी फटाहरू एउटा शेरबहादुर देउपा ट्याङ्कीको पैसा पोको पारेर डढ्यो, अरू पैसा लिएर सिङ्गापुर स्विजरल्यान्डमा गएर अर्जु राणासँग रिल्याक्स गरेर बसिया छ। हेर्नुहोस्, अब प्रचण्ड पनि
अब उसको श्रीमतीसँग जाओस् न, तपाईँलाई किन टाउको दुखाइ?
25 रुपियाँको चप्पल लगाएर आउने मान्छे राज्य कोषको ढुकुटी लुटेर विदेशमा त्यस्तो रिल्याक्स गर्न पाइन्छ भने अनि हामी यो मिडियाकर्मी,
होइन, शेरबहादुर देउवाको श्रीमती होइन आर्जु राणा?
यहाँ सुन्नु न, उहाँको श्रीमती हो, अनि हामी मिडियाकर्मी साथी चाहिँ कति तिहार आउँछ, पैसा $1 आयो आउँदै आएन भनेर रात दिन खाइ नखाइ ग्यास्ट्रिक भएर दुःख गरेर मिडियामा हिँड्ने, ऊ चाहिँ रिल्याक्स गरेर उहाँ बस्ने त हामी नेपाली जनताकै करबाट उठे पैसा हो नि त।
तपाईँलाई पनि एउटा आरोप लागेको छ है, तपाईँ शेरबहादुर देउवाकोमा पैसा खोज्न जानुभएको थियो अरे।
मसँग त यहीँ छ स्वस्थानीको किताबमा 500को नोटै छ जलेको, 90% जलेको।
हो।
म त 29 गते गएको हो, चारपट्टि बालुवा राख्ने साथी, पैसा चाङ लगाएर राख्ने हो,
तपाईँलाई पनि पैसाको त लोभ रहेछ, किन पुग्नुभयो त्यहाँ?
लोभले गएको होइन क्या साथी। म त्यहाँ त एआई भन्छ खालि, एआईले त पैसा बन्ने रहेछ भने त म पनि त हेरौँ त एआईले पैसा बनाउँदो कसरी छ भनेर हेर्न गएको त के आई हुने
हो, झोला पनि बोकेर जानुभएको थियो?
थिएन, म त एक्लै गएको, उसको कृष्णको किताब थियो हेर्न गएको।
ए
अब त्यहाँ त तामाका खड्का सुनका अब गाग्रीहरू खाट पनि कस्ता कस्ता भिआइपी थिए, कतिले लगे भनेर भन्दै थिए। मनमा चाहिँ दुःख लाग्यो, राज्यको रोसको ढुकुटी यत्रो ल्याएर।
सुनको लोटा नै पो शेरबहादुर देउवाले छोडा छ कि भनेर हतार पतार पुग्नुभयो।
अब तपाईँको शब्दावली हो भन्नुहोस् क्या अरे, म चाहिँ त्यो लोभी पापी मान्छे होइन, म चाहिँ जस्तो देखेको छु त्यस्तै गएको।
तर एउटा डढेको 500 त टिपेर आउनु भएछ।
29 गते एउटा त टिपेको तपाईँले देखाउन भनेर, देखाउनुहोस् भन्नुहुन्छ भने अहिले पनि देखाइदिन्छु, मसँगै छ होइन। त्यस
अनि तपाईँ आफैले आफैलाई राजतन्त्रवादी भन्नुहुन्छ होइन?
हजुर,
हिजो गणतन्त्रका गृहमन्त्री माइती घरमा आउँदाखेरि खुट्टा ढोकाउला जस्तो गर्नुभयो तपाईँले, के हो यो?
ओहो
तपाईँ त लम्पसार झन्डै पर्नुभयो नि त्यहाँ, त्यो
लम्पसारै पर्नुभयो,
धन्यवाद छ,
अलिकति ठाउँ नमिलेर मात्रै।
हामीले देखेकै थियौँ, के हो अब खुलाइदिनुहोस् त।
धन्यवाद छ हजुरलाई, धेरै धेरै नमस्कार।
तपाईँ लम्पसारवादी हो?
त्यो भिडभाड नभएको भए त तपाईँ तेर्सै पर्नुहुन्थेछ त्यहाँ।
हाम्रो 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 गृहमन्त्री सुदन गुरुङ बाबु एकचोटि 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 बहिर्गमन भएर जानुभएको, फेरि उहाँ आउनुभयो हो, आउनु भएर देशको साँचो गृहमन्त्रीको साँचो आफ्नो हातमा लिनुभयो।
ए, त्यो लोकतन्त्रको गृहमन्त्री हो, तपाईँको होइन होला।
तपाईँलाई हाम्रो समर्थन छ भनेर किन उता नपर्नुभयो?
यहाँ सुन्नु न, अब उहाँले पृथ्वीनारायण शाहको शालिगमा गएर हे बडा महाराज राज पृथ्वीनारायण शाह मलाई फेरि गृहमन्त्री बनाइबक्स्योस् भनेर रोक्नुभयो सुदन गुरुङले गोर्खामा।
पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह कहाँ छ अहिले?
उहाँ गोर्खामा शालिगमा
ए शालिगले चाहिँ अब त्यो बोल्छ आशीर्वाद।
गएर ढोग्नुभयो खुट्टामा, पृथ्वीनारायण शाहको खुट्टामा। हे पृथ्वीनारायण बडा महाराज राज पृथ्वीनारायण शाह मलाई फेरि गृहमन्त्री बनाइबक्स्योस् भनेर ढोगेपछि मैले त गृहमन्त्री त मेरो मनमा राख्नु पऱ्यो नि त।
त्यो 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 भन्यो भनेर तपाईँले कसरी पत्ता लगाउनु भयो?
तपाईँ बिरामी हुनुहुन्छ भन्लान् फेरि जनताले।
सोध्नु न गृहमन्त्रीज्यूलाई है।
गृहमन्त्रीज्यूले त्यही कुरा भन्यो भनेर कसरी पत्ता लगाउनु भयो हो?
त्यस कारणले गर्दाखेरि गृहमन्त्रीज्यूकोमा 100% मैले उहाँलाई 5 वर्षलाई, चाहे उहाँ यो व्यवस्था रहोस् नरहोस् मतलब छैन, गृहमन्त्री सुदन गुरुङै हो।
भनेपछि 5 वर्षसम्म राजतन्त्र आउँदैन रहेछ।
उहाँले मूर्ति ढोग्नुभयो, तपाईँ चाहिँ झन्डै सुदन गुरुङको खुट्टामा लम्पसार पर्नुभयो हिजो।
हजुर, म अब तपाईँको शब्दावली तपाईँको ठाउँमा ठिक होला, मैले त हात मिलाएँ।
गृहमन्त्रीको होइन, तपाईँ राजतन्त्र मान्ने मान्छे, समर्थन छ जिन्दाबाद किन भनेको थियो तपाईँ?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न, गृहमन्त्रीज्यू राजा लिएर आउनु पर्यो भन्नुभयो माया पाण्डेले। अनि मैले नि यहाँ उहाँलाई गद्दीमा ल्याएर राख्नु पर्यो भनेर हात मिलाएँ, हुन्छ भनेर उहाँले यस गर्नुभयो,
के डेटै फिक्स गर्नुभयो गृहमन्त्रीले?
यस भन्नुभयो। ल्याउने कहिले गृहमन्त्रीज्यूलाई सोध्नुहोस्
गफ नहाल्नुहोस् है, गफ नहाल्नुहोस् तपाईँ।
तपाईँले यो देखाउनु भएछ, यस्तै फोटो ल्याइदिएला तपाईँलाई गृहमन्त्री।
है। यस भन्नुभयो, अनि मैले मुन्टो हल्लाउनु भयो, मुन्टो हल्लाउनु भयो होइन। अनि त्यस कारणले गर्दा
त्यसको सङ्केत के होला त? सङ्केत के होला त्यसको?
मुन्टो त तपाईँले नै हल्लाउनु भयो त।
सङ्केत त अब त्यो गृहमन्त्रीज्यूलाई नै सोध्नुहोस्।
मुन्टो हल्लाएर हुँदैन भने होला नि त।
मेरो मनमा चाहिँ लागेको कुरो मैले भन्ने हो, उहाँले यस भन्नुभयो, मैले त अब राजा ल्याउने हुनु रहेछ भन्ठानी, म त अब राजावादी मान्छे, यो मुन्टो हल्लाएपछि त मानी त मैले हो क्यारे भन्ठानी त, आफू त सोझो मान्छे, मुन्टो हल्लाएपछि त हो क्यारे माने भन्ठानिहाल्छ नि त।
खुसी हुनुभयो, गदगद हुनुभयो होला,
अब कि यसो गर्नु पर्यो नाइ भन्नु पर्यो, गरेपछि त हो नै त भयो नि साथी, नबोले नि मुन्टो यसो गरेपछि त हो भन्नु परेन।
हो खुसी हुनुभयो अनि।
अनि म त खुसी भएँ नि। अनि बल्ल अब चाहिँ गृहमन्त्रीज्यूले नि मेरो कुरो सुन्नु भएछ भन्ने कुरो लाग्यो।
गृहमन्त्रीले भन्ने मात्रै भनेर भएन, उता बालेनले के गर्छन् फेरि?
उता ठुलो टाउको अर्को छ फेरि।
अब सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू देशको राष्ट्र अध्यक्ष हुनुहुन्छ, नेपालको यङ जेनेरेसनको प्रधानमन्त्री हुनुहुन्छ।
प्रधानमन्त्री।
अब त्यो पनि एउटा छोरीको बाउ हो
त्यसै सन्तानमा नजानुहोस् है तपाईँ त्यसरी।
है, होइन? उहाँको छोरीलाई म माया गर्छु, एकदम राम्रो हुनुहुन्छ, मलाई पनि यो बडी मेन्टेन हुन्छ उहाँको छोरी नाच्या देख्दा होइन।
ए
अनि त्यस कारणले गर्दा मोबाइलमा
उहाँको छोरी नाचेको कहाँ देख्नुभयो फेरि?
अनि हाम्रो मोबाइलमा त कहिले पनि आउँदैन फेरि।
अनि त्यसपछि अब सम्माननीय प्रधानमन्त्री गद्दी खाली छ, उहाँलाई पनि मैले यो नम्र निवेदन गरेँ, गद्दी खाली छ, सम्माननीय प्रधानमन्त्री र गृहमन्त्री दुईजना मिलेर गद्दी खाली छ, राजाले छोडेको त्यो राजगद्दीमा राजालाई श्रीपेच लगाउने, गृहमन्त्रीले सहित उपस्थित भएर राजालाई राज्य आरोहण गराउने, देश भद्रगोल भइसक्यो, बिग्रिसक्यो।
हो।
किनभने नेता भनेको पैसा पोको पार्ने अनि डलर कन्भर्ट गर्ने, कोही न्युयोर्क, कोही जापान, कोही अस्ट्रेलिया, कोही क्यानाडा, कोही फ्रान्स, कोही रुस, कोही रसिया, नेपालमा बस्ने होइन। हामी नेपाली जनता चाहिँ जहिले पनि
ठ्याक्कै भन्नु त, हिजो गृहमन्त्रीसँग तपाईँको के कुरा भयो ल ठ्याक्कै भनिदिनुहोस् ल।
क्लियर कुरा, हात मिलाएर राजा ल्याउनु पर्यो भनेर माया पाण्डेले भन्दा हुन्छ भनेर मुखले नभनिकन मुन्टो यहाँ हुनुहुन्छ एउटा छोरी मान्छे यहाँ बसिरहनु भएको छ,
माया पाण्डे भनेको हो तपाईँ? हजुर, उहाँले भन्दाखेरि
अनि उहाँले पो
के
के भन्नुभयो ल,
भन्नुभयो, तपाईँले चाहिँ
दसी परमा
के भन्नुभयो ल भन्नुहोस् तपाईँले,
भन्नु भएन
ल
गृहमन्त्रीले के भन्नुभयो?
उहाँले मुन्टो हल्लाउनु भयो है, मुन्टो हल्लाउनु भयो
हो? मुन्टो हल्ला हो? ए बा, अनि त्यो
उहाँले त्यसो
भन्नुभयो।
त्यो त्यो तपाईँ चाहिँ के गरिराख्नु भएको थियो त्यो बेला?
त्यो इन्कार गर्नु भएछ त्यसो
तपाईँ हेरिरहनु भयो?
उहाँले मुन्टो
भए।
हल्लाइसकेपछि मैले हात मिलाएँ। मेरो राजा ल्याउनमा चाहिँ गृहमन्त्रीज्यू पनि सहमति हुनुहुँदो रहेछ भन्ने कुरो मेरो मनमा
हेर्नुहोस् त लोकतन्त्र कति सुन्दर छ।
हिंसा आयो हो
तपाईँको राजाको मुद्दा बोक्नेहरूसँग चाहिँ गृहमन्त्री आएर हात मिलाउँछ यसरी
होइन। त्यस कारणले गर्दा
होइन, तपाईँलाई दुर्गा प्रसाईले चाहिँ उक्लाएको छ कि खालि राजा कि राजा भन्नुहुन्छ खालि एक
बाटोमा आएर।
यहाँ सुन्नुहोस् न, म चाहिँ दुर्गा प्रसाईजीको राष्ट्र राष्ट्रियता र धर्म बचाउ अभियानका अभियन्ता, उहाँलाई पनि यहीँबाट नमस्कार गर्छु।
साथै?
उहाँको मिसन पनि सफल रहोस् होइन।
हो
त्यस कारणले गर्दा हामी नेपाली हो, नेपाली भएर बाँच्ने हो, विश्वमा सुन्दर शान्त नेपाल भएर बाँच्ने हो। हामीले एउटै कुरो कहिल्यै बिर्सिनु हुँदैन,
हो
बर जस्तो मेरो राजा पिपल जस्ती रानी, बर पिपलको छाहारीमा स्वाभिमानी हामी।
अह ए अँ
हामीले सधैँभरि बर पिपललाई पूजा गर्ने हो।
अँ
त्यस कारणले गर्दा धन्यवाद। म राजकुमार भट्टराई
होइन,
राजा चाहियो भने
अहिलेको लागि
एउटा क्वेसन बाँकी छ, एउटा क्वेसन बाँकी छ।
ए सुन्नु न, सुन्नु, राजा चाहियो भने
अन्तमा राजकुमार भट्टराई भनेर किन
हजुर
यलम्बरको सन्तान हामी हो, हामीलाई राजा बनाउनु भनिरहेछन् हर्क साम्पाङले।
भन्नुहुन्छ?
होइन, हर्क साम्पाङजीको नि माग पुरा होस् न त, उहाँ पनि त नेपाली नागरिक हुनुहुन्छ, उहाँको मागलाई चाहिँ सम्बोधन हुन्छ भने होस्, कारण केही फरक पर्दैन।
नारायण हिटीको श्रीपेज चाहिँ लगेर उहाँलाई चाहिँ लाउन सकिन्छ?
श्रीपेज मौसु सरकारले नेपाली जनतालाई लगाओ तिमीहरूको नासो भनेर छोडेर गइबक्सिया छ, ठिक छ। हर्क साम्पाङले लाउँछन् भने के फरक पर्छ त?
राजा मान्नुहुन्छ त्यसो भए हर्क साम्पाङलाई?
हर्क राजाले मान्ने नमान्ने कुरै भएन, छोडेर गइबक्सिया छ त।
होइन, तपाईँहरू राजा मान्ने कि नमान्ने
कसलाई?
हर्कलाई
हर्क साम्पाङ?
त्यो मेरो आफ्नो च्याप्टरको कुरा हो, हर्कजीको च्याप्टर छुट्टै हो।
राजा चाहियो भन्ने मान्छे तपाईँ राजा हर्क साम्पाङ हुँदा मान्ने कि नमान्ने?
यो भूमि आर्जन गर्ने पृथ्वीनारायण शाह अनि हर्क साम्पाङ अनि पृथ्वीनारायण शाहले आर्जन गरेको त्यो श्रीपेज हर्कजीले त त्यतिखेर उठाउनु पर्थ्यो नि त, एउटा औलो र तरबार खैरेलाई काट्नु पर्थेन।
पृथ्वीनारायण शाहलाई फेरि कहाँबाट ल्याउनु त अनि? अनि हर्क
जनरल वुड, यहाँ सुन्नु न, General Wood, General Gillespie, General
त्यति बेला त हर्क साम्पाङ जन्मिएकै थिएन। अनि
Sampang भनेको अहिले त्यहाँ श्रम संस्कृतिको अध्यक्ष हो क्या त्यो पृथ्वी।
Mart, General Ochterlony, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? खैरेहरूलाई काट्न पर्ने थियो नि तरबार लिएर त्यतिखेर।
त्यति बेला हर्क साम्पाङ जन्मिएकै थिएन नि त त्यति बेला।
हर्क साम्पाङजी कुन दुलामा हुनुहुन्थ्यो त त्यतिखेर?
हर्क साम्पाङ जन्मिएकै थिएन हो त्यति बेला।
हाम्रो पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दाखेरि खैरेहरूलाई च्वाट च्वाट काटेर 60 वर्षको
तपाईँले देख्नुभएको थियो?
तपाईँ पृथ्वीनारायण ए बा सुन्नुहोस् न,
हामीले हिस्ट्री पढाएको छ नेपालको, इतिहासले बोल्छ।
पढ्या भरमा हुन्छ त।
इतिहासको पढेर भन्नुभयो,
पृथ्वीनारायण शाहसँग तपाईँ
अनि इतिहासले भन्ने त मैले त इतिहासमा
म त तपाईँले देखेँ कि भनेर नि त।
अब यसो गरौँ, जाँदा जाँदै एकचोटि इङ्ग्लिसमा हाम्रो सुदन गुरुङ गृहमन्त्रीलाई म्यासेज दिनुहोस् ल, इङ्ग्लिसमा।
चार आदरणीय सुदन गुरुङजी
पृथ्वीनारायण शाहसँग तपाईँ किन युद्ध लड्न जानु भएन?
यहाँ सुन्नुहोस्, my dear home minister Sudan Gurung, that's criminal case, murder case, sex harassment, bank finance crisis, it is all man arrest.
अह अह अह
The broker is Nepal, Nepalese leadership man, Congress, UML, Maobadi, he is broker man,
अह
Oh yeah.
not is leadership man.
अह
Oh no.
Arrest
As soon as.
अह।
the leadership Congress, UML, Maobadi.
Oh.
Arrest you are my dear Home Minister Sudan Gurung. Thank you very much.
I am Rajendra भनेर भट्टराई।
I am Raju Kumar Bhattarai.
Yeah.